नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले 25% आन्तरिक प्रतियोगितात्मक बढुवाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 6 रहेको छ। तह चाहिँ माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तपाईको द्वितीय श्रेणी र प्रथम श्रेणी दुवैको लागि एकदम उपयुक्त हुनेछ। समय यसमा 40 मिनट हुन्छ, पूर्णाङ्क पनि यसको 40 हुन्छ र मिति सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 4 गते आज शुक्रबारको दिन रहेको छ। साथीहरू, भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला यदि तपाईँ पनि बढुवाको लागि तयारी गर्दै हुनुहुन्छ भने। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। विद्यालय शिक्षक किताबखानाले कहिलेदेखि राष्ट्रिय किताबखाना शिक्षकको रूपमा सञ्चालन सुरु गरेको हो? विद्यालय शिक्षक किताबखानाले कहिलेदेखि राष्ट्रिय किताबखाना को रूपमा कार्य सञ्चालन सुरु गरेको हो? विक्रम सम्वत 2075 3 को महिना 19, 75 4 को महिना 19, 76 3 को महिना 19 र डी 76 4 को महिना 19। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प, विक्रम सम्वत 2076 साल 3 को महिना 19 गते चाहिँ भएको हो। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सञ्चालित शैक्षिक कार्यक्रम र परियोजनाहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने कार्य कुन निकायको कार्यक्षेत्रभित्र पर्दछ? सञ्चालित शैक्षिक कार्यक्रम परिमार्जनहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने कार्य कुन निकायको कार्यक्षेत्रभित्र पर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र र राष्ट्रिय परीक्षा केन्द्र, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। सञ्चालित शैक्षिक कार्यक्रम र परियोजनाहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने कार्य शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्यक्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। साथीहरू, भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला, कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विद्यार्थीहरू घरबाट 2 घण्टा भन्दा बढी हिँडेर जानु नपर्ने गरी कम्तीमा कति कक्षासम्म पढ्न पाउने व्यवस्थाको लागि सिफारिस गरेको थियो? नेपाली, सामाजिक, स्वास्थ्य, शारीरिक र शिक्षा, गणित। यहाँ कति कक्षा भनेको साथीहरू होइन, यहाँ अलि मिस्टेक भएको छ, यो प्रश्न अलि बिग्रेको छ। अर्को प्रश्नमा जाउँ साथीहरू। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा आयोगका 2049 को अध्यक्षता कुन कुन शिक्षा मन्त्रीले गर्नुभयो? राष्ट्रिय शिक्षा आयोगका 2049 को अध्यक्षता। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही जवाब हुन जान्छ साथीहरू केशरजङ रायमाझी प्रथम, रामहरि जोशी द्वितीय र गोविन्द राज जोशी चाहिँ तृतीय हुनुहुन्थ्यो। तपाईँ तीनजना मिलेर यहाँ शिक्षा मन्त्री हुनुभएको थियो त्यति बेला 2049 साल। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोत विकास गर्ने 15औं योजनाको डट हो, सोच हो, लक्ष्य हो, उद्देश्य हो, रणनीति हो। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 5 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प, लक्ष्य चाहिँ रहेको छ। अर्को प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सबै नागरिकलाई जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु 15औं योजनाको डर हो। सबै नागरिकलाई जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु सोच हो, लक्ष्य हो, उद्देश्य हो, रणनीति हो। ओके, सी नम्बरको विकल्प सही रहेको साथीहरू उद्देश्य हो। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र सुधार योजनाले योजनाको अन्त्यसम्ममा प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा जाने विद्यार्थीको प्रतिशत कति पुर्याउने लक्ष्य राखेको छ? 64%, 74%, 95% र 100%। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 64%।
प्रश्न नम्बर 7, अलि विद्यालय क्षेत्र सुधार योजनाले योजनाको अन्त्यसम्ममा प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा जाने विद्यार्थीको प्रतिशत कति पुर्याउने राखेको छ भने 64% रहेको छ। एकचोटि यो डाटालाई हेर्नु होला साथीहरू, अलि मलाई 100% पनि गेस गइरहेको छैन, यो मैले यहाँ झुकेको छु, यसलाई तपाईँहरू किताबमा एकचोटि हेर्नु होला है। ल, प्रश्न नम्बर 8 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र सुधार योजनाको प्रभावकारी कार्यान्वयनका लागि गठन हुने निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था छ? विद्यालय क्षेत्र सुधार योजनाको प्रभावकारी कार्यान्वयनका लागि गठन हुने निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा मन्त्री, शिक्षा सचिव, महानिर्देशक शिक्षा विभागको र प्रधानमन्त्री। प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, निर्देशक समितिको अध्यक्ष शिक्षा सचिव हुने गर्दछ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 को धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? धारा 24 मा सम्पत्तिको हक, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, यातना विरुद्धको हक र धार्मिक स्वतन्त्रताको हक। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला। ओके, तपाईँको 24 मा, धारा 24 मा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक चाहिँ रहेको छ। धारा 25 मा सम्पत्तिको हक रहेको छ। धारा तपाईँको त्यसै रहेको साथीहरू होइन। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधको रूपमा लिन कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरेको छ? फौजदारी अपराध, सामाजिक अपराध, गम्भीर सामाजिक अपराध, गम्भीर नैतिक अपराध। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ साथीहरू गम्भीर सामाजिक अपराधका रूपमा लिनेछ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 को धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? सम्पत्तिको हक, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, यातना विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके साथीहरू, भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला। मैले अघि नै बताइदिएछु होइन, माथि नै सम्पत्तिको हक रहेको छ धारा 25 मा। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। शिक्षा विकासको सञ्चालक समितिको अध्यक्ष देखाएका मध्ये कुन को हुने व्यवस्था छ? शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष सचिव स्थानीय विकास मन्त्रालयको, सचिव अर्थ मन्त्रालयको, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, जिल्ला समन्वय समितिका सभापति। प्रश्न नम्बर 12 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प सचिव। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव चाहिँ कोष सञ्चालक समितिको अध्यक्षको रूपमा रहने गर्दछ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा देखाएका मध्ये को रहँदैन? महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, अध्यक्ष लोकसेवा आयोगको, उपकुलपति त्रिभुवन विश्वविद्यालयको। यसमा कुन चाहिँ सदस्य रहँदैन साथीहरू होइन? सिफारिस समितिमा तपाईँको शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिका लागि सिफारिस गर्ने समितिमा को चाहिँ रहँदैन भने ए नम्बरको विकल्प महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रहने गर्दैन। तपाईँको सिफारिस समितिमा अध्यक्षको रूपमा अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष नै रहने गर्दछ। सदस्यको रूपमा उपकुलपति त्रिभुवन विश्वविद्यालयको र सदस्य सचिवको रूपमा सचिव तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै रहने गर्दछ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। 10 देखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उपदान पाउने व्यवस्था छ? प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब, प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब र प्रत्येक वर्षको निमित्त आखिरी 2 महिनाको तलब। प्रश्न नम्बर 14 को सही उत्तर गेस गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब तपाईँको 10 देखि 15 वर्षसम्म सेवा गरेकाहरूका लागि रहेको छ। 5 वर्षदेखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब बराबरको उपदान पाउनेछ। 10 वर्षदेखि 15 वर्षसम्म शिक्षकले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब बराबरको रकम पाउनेछ। मैले माथि नै भनिदिएको छु। 15 वर्षभन्दा माथि 20 वर्ष पुरा नभएसम्म नोकरी गरेको शिक्षकले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब बराबरको रकम पाउनेछ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यालय सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? स्थानीय तह शिक्षा शाखा प्रमुख, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र डी प्रधान अध्यापक। प्रश्न नम्बर 15 को सही उत्तर गेस गर्नुहोला। ओके, सामाजिक परीक्षण समितिको संयोजकको रूपमा शिक्षक अभिभावक सङ्घका अध्यक्ष रहने गर्दछ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। सामाजिक परीक्षण समितिले अनुसूची कतिको ढाँचामा सामाजिक परीक्षण प्रतिवेदन तयार गर्नुपर्दछ भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अनुसूची 2 का आधारमा। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। साथीहरू भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। साथीहरू, विद्यालयले प्रत्येक आर्थिक वर्षको कुन अवधिसम्म सामाजिक परीक्षण समितिको प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था छ? आश्विन मसान्तसम्म, भाद्र मसान्तसम्म, आश्विन 15 भित्र, 15 गतेभित्र र प्रथम चौमासिक भित्र भनेको छ। प्रश्न नम्बर 17 को सही उत्तर गेस गर्नुहोला। प्रश्न नम्बर 17 को सही जवाब रहेको साथीहरू डी नम्बरको विकल्प प्रथम चौमासिक भित्र। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। विशेष गरी सेकेन्डरी डेटालाई अनुसन्धानको स्रोतको रूपमा किन लिइन्छ? प्रश्न नम्बर 18 को सही जवाब हुन्छ साथीहरू समय, श्रम र धनको बचत हुने हुनाले तपाईँको विशेष गरी सेकेन्डरी डाटालाई अनुसन्धानको स्रोतको रूपमा लिने गरिन्छ। भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला। निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ भने NER रहेको छ। NER प्रयोग गरेर तपाईँको निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्न सकिन्छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवातसँग सम्बन्धित गरिएको हो? आप्रासीका दोस्रो, सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम र सामुदायिक विद्यालय सहयोग कार्यक्रम। प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ साथीहरू सबैका लागि शिक्षा कार्यक्रमले गरेका हुन्। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्तालाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य दिएका मध्ये कुन योजनाले गर्दछ? कार्यपात्रो, वार्षिक शैक्षणिक योजना, समय तालिका र एकाइ योजना। प्रश्न नम्बर 21 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प एकाइ योजनाले गर्ने गर्दछ। ओके, प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? Herbert, Socrates, Plato, John Dewey. प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? यस प्रश्नको सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प हर्बर्टलाई मानिन्छ पाठ योजनाका प्रवर्तक। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य समावेश गरी गरिने योजना कुन हो? उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, पाठ योजना, वार्षिक शैक्षणिक योजना, समय तालिका, एकाइ योजना। प्रश्न नम्बर 23 को सही उत्तर अनुमान गर्नुहोला। ओके, लेसन प्लान रहेको छ साथीहरू। पाठ योजना चाहिँ उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य समावेश गरी गरिने योजना रहेको छ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। उत्प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य प्रारम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। यो भनाइ डटको हो। कसको हो साथीहरू? स्किनरको, गुडको, टलम्यानको र यङको। प्रश्न नम्बर 24 को सही उत्तर गेस गर्नुहोला साथीहरू, के हुन्छ? ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प यङले भनेका हुन्। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, समानवीकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त। प्रश्न नम्बर 25 को सही उत्तर गेस गर्नुहोला। ओके, सी नम्बरको विकल्प सही रहेको छ, सामान्यीकरणको सिद्धान्त। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। निम्नमध्ये कुन तत्त्वले सिकाइको थालनी गर्दछ? निम्नमध्ये कुन तत्त्वले सिकाइको थालनी गर्दछ? पुनर्बल, प्रेरणा, अभ्यास, स्थानान्तरण। प्रश्न नम्बर 26 को सही उत्तर गेस गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 26 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प, प्रेरणाले तपाईँको सिकाइको थालनी सुरु गर्दछ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा दिएका मध्ये कुनलाई मानेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकासदेखि कक्षा 8सम्म, कक्षा 1 देखि 8, कक्षा 1 देखि 5 र बाल विकासदेखि कक्षा 5सम्म आधारभूत शिक्षा। ओके साथीहरू, तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत शिक्षा तपाईँको कक्षा 1 देखि 8सम्म मानेका छन्। यसको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना 1+8+4 रहेको छ। 1 भनेको प्रारम्भिक बाल शिक्षा भयो होइन, 1 र 8 भनेको आधारभूत शिक्षा र 1+8+4 भनेको माध्यमिक शिक्षा रहेको छ। र तपाईँको बाल विकासदेखि कक्षा 8सम्म शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा मानेको छ र माध्यमिक शिक्षा 9-12 मानेको छ। तपाईँको प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार दिएका मध्ये कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार दिएका मध्ये कुन हो? साधारण, प्राविधिक तथा व्यावसायिक, परम्परागत, माथिका सबै। प्रश्न नम्बर 28 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै माध्यमिक शिक्षाका प्रकार हुन्, साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत रहेका छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था रहेको छ? 192 घण्टा, 256 घण्टा, 384 घण्टा र 576 घण्टा। प्रश्न नम्बर 29 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, 576 घण्टा चाहिँ पठन पाठन गर्ने व्यवस्था रहेको छ। तपाईँको 192 तपाईँको वार्षिक 1 घण्टाका दरले नै मनोरञ्जनमा 256 घण्टा मनोरञ्जनतर्फ, तपाईँको आधारभूत सिप सिकाइतर्फ 192 र अर्को तपाईँको यहाँ रहेको छ सामाजिक सिप सिकाइ 384 घण्टा रहेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला चाहिँ कुन हो? मकवानपुर जिल्ला, कास्की, भक्तपुर, चितवन। प्रश्न नम्बर 30 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही जवाब हुन जान्छ ए नम्बरको विकल्प मकवानपुर चाहिँ रहेको छ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। आर्थिक वर्ष 64-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्लामा कुन चाहिँ पर्दैन भनेको छ? मकवानपुर र मुस्ताङ, ललितपुर र काठमाडौँ, काभ्रे र डडेलधुरा, स्याङ्जा र सुर्खेत। भने यस प्रश्नको सही जवाब हुन जान्छ स्याङ्जा र सुर्खेत चाहिँ पर्दैन, बाँकी सबै चाहिँ पर्दछ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। विपदपूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम जस्ता कार्य डडड हो। विपद पुनर्लाभ हो, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन हो। प्रश्न नम्बर 34 को सही जवाब हुन जान्छ विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्य रहेको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको साथीहरू, भिडियोले रोकेर कापीमा सार्दै जानुहोला। विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्यलाई के भनिन्छ? विपद पुनर्बल, पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण र सङ्कट व्यवस्थापन पुनर्स्थापनासँग सम्बन्धित कार्यले भनेको छ। यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू विपद पुनर्लाभ चाहिँ हुन्छ। प्रश्न नम्बर 34, कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो? कलेज अफ एजुकेसनको विस्तार केन्द्र 2016 साल, 2018, 2022 र 2028। प्रश्न नम्बर 34 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 34 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प विक्रम सम्वत 2022 सालदेखि खुलिएको हो। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य बनाउन सिफारिस कसले गरेको हो?
राशि पयो 2028, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोग 2049, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। ओके, सर्वप्रथम शिक्षक तालिमलाई अनिवार्य तपाईँको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले गरेका हुन्। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। कुन विधिद्वारा एकै पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? प्रश्नोत्तर विधि, छलफल विधि, प्रयोगात्मक विधि र प्रवचन विधि। प्रश्न नम्बर 36 को सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन साथीको प्रश्नको उत्तर चाहिँ सही हुन्छ उहाँको कमेन्ट म चाहिँ लाइक गर्नेछु र रिप्लाईमा RIGHT right लेखेर करेक्ट एन्सर लेखेर रिप्लाई पनि गर्नेछु। कुन विधिद्वारा एकै पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? शैक्षिक विधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन् भने शैक्षिक विधिका चार महत्त्वपूर्ण पक्ष भनेको उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार रहेका छन्। ए नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। मूल्याङ्कनका विशेषतामा तलका मध्ये कुन पर्दछ? वस्तुनिष्ठता, विश्वसनीयता, व्यावहारिकता र डी माथिका सबै भने सबै पर्दछ साथीहरू। डी नम्बरको विकल्प माथिका सबै कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 39, परीक्षाको निमित्त प्रश्नपत्र निर्माण गरिएको छ छैन र प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् कि छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ? विषयगत वैधताको मूल्याङ्कन, रचनात्मक वैधताको मूल्याङ्कन, पाठ्यक्रमको वैधताको मूल्याङ्कन, प्रश्नपत्रको वैधताको मूल्याङ्कन भने यस प्रश्नको सही जवाब हुन जान्छ विषयगत वैधताको मूल्याङ्कन। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ र यो सेटको अन्तिम प्रश्न। शैक्षिक अनुसन्धानको थालनी डटबाट हुन्छ। शैक्षिक अनुसन्धानको थालनी समस्या पहिचान, तथ्याङ्क सङ्कलन, समस्याको विश्लेषण, उद्देश्य निर्धारण। प्रश्न नम्बर 40 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, शैक्षिक अनुसन्धानको थालनी समस्या पहिचानबाट सुरु हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।